प्रणाम सबैजनालाई, म हुँ कल्पना अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल कल्पनास डायरीमा। आज चाहिँ म पाकेको केराबाट सजिलै बनाउन सकिने मिठो बर्फीको रेसिपी लिएर आइसकेकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाकेको केराबाट बर्फी बनाउँदा चाहिँ हामीलाई चाहिन्छ पाकेको सुधारेको केरा एक कचौरा, आधी कचौरा आटा, आधी कचौरा सक्खर, ठुलो 2 चम्चा सुजी, सुकमेलको धुलो, ठुलो 2 चम्चा घिउ अनि मसिनो बनाएर टुक्रा पारिएको बदम, काजु, पिस्ता। सबैभन्दा पहिला यो सक्खरलाई थोरै पानी राखेर पग्लिन दिनुहोस्। सक्खर यता पग्लिँदै गर्दा अब हामी केरालाई मिक्सरमा ग्राइन्ड गर्नुपर्छ। केरालाई मिक्सरमा ग्राइन्ड गरेर यत्तिको लेदो बनाउनुहोस्। अब ग्यास अन गरेर एउटा प्यान बसाल्नुहोस् र 1.5 चम्चा जति घिउ राख्नुहोस्। घिउ तातिसकेपछि अब आटालाई राम्रोसँग यसमा चलाएर भुट्नुहोस्। मिडियम हिटमा यो आटालाई राम्रोसँग यसरी डल्लाहरू थिच्दै राम्रोसँग चलाउनुहोस्। आटा भुट्दै जाँदा यतिको भइसकेपछि अब यसमा 2 चम्चा जति सुजी मिसाउनुहोस्। फेरि यसलाई मिडियम हिटमा सुजी पाक्ने गरी फेरि भुट्नुहोस्। आटा र सुजी यतिको पाकिसकेपछि अब हामीले यसमा अघि नै ग्राइन्ड गरेर राखेको केरालाई राख्नुपर्छ। केरा राखिसकेपछि यसलाई राम्रोसँग यसरी फेरि एकछिन पकाउनुपर्छ। राम्रोसँग यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब हाम्रो अघि न पगाल्न राखेको सक्खर चाहिँ पग्लिसकेको छ। यसलाई अब राम्रोसँग छान्नुपर्छ। अब यो सक्खर पानीलाई यही प्यानमा राख्नुपर्छ र राम्रोसँग चलाएर फेरि पकाउनुपर्छ। चलाउँदै जाँदा यतिको भएपछि यसमा अब हामीले अघि न धुलो बनाएर राखेको काजु, मदेशी बदाम र पिस्तालाई राख्नुपर्छ। मैले चाहिँ यहाँ काजुलाई कोही मसिनो र कोही ठुलै बनाएर टुक्रा बनाएकी छु, देखिनको लागि राम्रो देखिन्छ भनेर। अब राम्रोसँग चलाउने। अब यसमा अघि न बाँकी रहेको आधी चम्चा जति घिउ राखेर फेरि चलाउने। पकाउँदै जाँदा यत्तिकै भएपछि अब यसलाई चाहिँ एउटा प्लेटमा घिउ लगाएर राख्ने। मैले चाहिँ प्लेटमा घिउ पनि लगाइसकेँ। अब यसमा अघि नको यो पाकिसकेको आटा, सुजी, केराको मिक्सरलाई चाहिँ यसमा सेट गर्ने। यसरी सबैतिर एकै नासले थिचिसकेपछि अब यसमा चाहिँ हामीले मसिनो बनाएर टुक्रा बनाएको पिस्ता, बदाम र काजुको टुक्राहरूले चाहिँ सो गर्नुपर्छ, राम्रो देखिन्छ यसो गरेपछि। बदाम, पिस्ता र काजु यसरी राखिसकेपछि पन्नुको सहायताले यसरी सर्र थिच्ने अनि यसलाई चाहिँ 1 घन्टा जति सेलाउन दिने। अनि त्यसपछि यसलाई मैले 1 घन्टासम्म सेट हुन दिएको थिएँ अनि यसलाई बर्फीको सेपमा पनि मैले बनाएँ। अब हेरौँ है त, यो एक पिस निकालेर हेरौँ कस्तो छ। यस्तो राम्रो भएको छ, यस्तो मिठो पनि भएको छ। यो हजुरहरूले पनि पक्कै पनि ट्राई गर्नुहुन्छ भन्ने मैले आशा राखेकी छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.